ओम श्री परमात्मने नमः। श्रीमद्भागवत महापुराणको महात्म्य मंगलाचरण र भागवतको कथाको उपक्रम। सच्चिदानन्द स्वरूप तीन किसिमका ताप नाश गर्नेवाला विश्वको उत्पत्तिको कारण भएका भगवानलाई प्रणाम गर्दछु। एकपटक नारद ऋषि तीर्थ यात्राको क्रममा हुनुहुन्थ्यो। उहाँले सत्सङ्ग गर्ने सन्दर्भमा निस्कनुभएका सनकादि सनक सनन्दन सनातन र सनत कुमार चार कुमारहरूलाई भेट्नुभयो। सनकादि ऋषिहरूले पनि नारदहरूलाई खिन्न अवस्थामा देखेर खिन्नताको कारण सोध्नुभयो। नारदले सत्य हराएको र अशान्ति व्याप्त भएकोले आफू दुखित भएको बताउनुभयो। यसको निवारणको निमित्त श्रीमद्भागवत पुराण श्रवण गर्नुपर्दछ भन्ने सल्लाह पनि दिनुभयो। सुखदेवले राजा परीक्षितलाई श्रीमद्भागवत सुनाउँदा देवताहरूले अमृतको घडासँग श्रीमद्भागवत साट्न आउँदा असफल भएको प्रसङ्ग पनि बताउनुभयो। यसैबीच शौनकादि ऋषिहरूको प्रश्नको जवाफ दिँदै सुत पौराणिकले भन्नुभयो, हे शौनकादि ऋषिहरू हो, कली दुःखदायी छ। कलीमा वर्णाश्रम र धर्म र आचरण पालन गरिँदैन। एकपटक देवर्षि नारद मुनि घुम्दै घुम्दै भारतवर्षका तीर्थयात्रामा जाँदा गर्दा वृन्दावनको यमुना किनारामा तरुणी आमा र उनका दुईवटा बुढा छोरा देखेर तिमीहरू को हौ भनेर सोध्नुभयो। तरुणी आमाले आफू भक्ति र उनका छोराहरू ज्ञान र वैराग्य भनेर चिनाइन्। भक्तिले नारदलाई आमा तरुणी र छोरा बुढा हुनुको कारण पनि सोधिन्। नारदले भक्तिको दुःख मुक्तिको उपायको रूपमा भन्नुभयो, तिमी वृन्दावनमा आएकी छौ, यहाँ भक्ति रहेको छ, तर कलीले गर्दा ज्ञान र वैराग्यको अनुसरण छैन। यसैले तिम्रा छोरा कलिकालको कारणले बुढा भएका हुन्। यो सुनेर भक्तिले अबको बाटो के हुन्छ भनी सोधिन्। नारदले भन्नुभयो, पृथ्वी भारित भएकी छिन्। भगवान वैकुण्ठ गएको दिनमा कली आरम्भ भएको छ। कलीमा मान्छेहरू अभेक्ष र भक्षण गर्ने, वेश्यावृद्धि गर्ने, मुक्तिको बाटो नलाग्ने र छोराछोरी जन्माउन मात्र सक्षम छन्। यसैले कलीमा उद्धार र मुक्ति चाहने हो भने एकमात्र बाटो भगवानको कीर्तन छ। नारदको यस्तो अमृतमय उपदेश सुनेपछि आदर देखाउँदै ध्रुव पदको आकांक्षी भक्तिले भन्न थालिन्। नारदले सनकादि मुनिहरूसँग ज्ञान वैराग्यका समस्याबारे जिज्ञासा राख्नु नारद मुनिले भक्तिलाई चिन्ता नगर्न र भगवानलाई सम्झाउन सल्लाह दिनुभयो। जुन भगवानले पार्वतीलाई सुरक्षा दिनुभएको थियो, उनै भगवानले तिम्रो पनि सुरक्षा गर्नुहुन्छ भनेर सम्झाउनुभयो। भक्तिले पनि नारदलाई आफ्ना बुढा छोराहरूलाई जगाइदिन आग्रह गरिन्। भक्तिको आग्रह अनुसार नारदले ज्ञान र वैराग्यलाई उठाउन कानमा मुख लगेर बोलाउनु भयो। अलिकति उठे जस्तो गरे पनि उनीहरू पुनः सुते। नारदले ज्ञान र वैराग्यलाई जगाउन धेरै प्रयास गर्नुभयो, तर पनि तिनीहरू उठेनन्। नारद दुखित हुनुभयो। दुखित भएका नारदलाई आकाशवाणी भयो, सत्कर्म गर, प्रयास गर। नारदले मनमा प्रयास कसरी गर्ने र के सत्कर्म गर्ने, के उपाय गरो भने यिनीहरू उठ्दछन् भन्ने सोचमा नारद व्यग्र हुनुभयो। ज्ञान र वैराग्य नउठेपछि नारद उपायको खोजी गर्दै तीर्थयात्रामा निस्कनुभयो। यात्राको क्रममा नारदले धेरै ऋषि महर्षिहरूसँग पनि भेट्नुभयो र ज्ञान र वैराग्यको घटना बताएर तिनीहरूलाई उठाउने जगाउने उपाय सोध्नुभयो। तर कसैबाट पनि अनुकूल जवाफ पाउनु भएन। यसैबीच नारद बदरिकाश्रममा पुग्नुभयो। नारदले बदरिकाश्रममा सनकादि चार मुनिहरूलाई भेट्नुभयो। नारदले सनकादि मुनिसँग पनि ज्ञान वैराग्यलाई जगाउने उपाय सोध्नुभयो। नारदले बताएको घटना र चिन्ता सुनेर सनकादि ऋषिहरूले श्रीमद् भागवतको अनुशीलन गर्नु र भगवान श्रीकृष्णप्रति भक्ति गर्नु नै एकमात्र उपाय हुने बताउनुभयो। भागवतमा भएको मुक्ति र शक्तिको निरूपण। नारद ऋषिले सनकादि मुनिहरूसँग भक्ति र ज्ञान र वैराग्यको दुःख मुक्तको लागि हरिद्वारमा नै भागवत कथा यज्ञ प्रारम्भ गर्ने निर्णय गर्नुभयो र सनकादि मुनिहरूसँग भागवत कथा श्रवणको विधि सोध्नुभयो। सनकादि मुनिहरूले पनि हरिद्वारको आनन्द घाटमा भागवत सुखदेव स्वामीले राजा परीक्षितलाई बताएको ज्ञान उपदेश सुन्ने सल्लाह दिनुभयो र भन्नुभयो, भागवत श्रवणमा नै भक्ति, ज्ञान र वैराग्यको अवस्था र स्थान निरूपण हुनेछ। कथा सुन्न साथ सारा देवर्षि महर्षिहरूको अतिरिक्त तरुलता, वेद, वेदान्त, तीर्थ सबै आए। नआएकालाई पनि भृगुले सुन्न आउन सम्झाउनु भयो। सर्वत्र जय जयकार हुन थालो। सर्वप्रथम सनकादि मुनिहरूले नारदलाई भागवतको महात्म्य र महत्त्व बताउनुभयो। भागवत श्रवणबाट नै तीर्थ स्नान दानको भन्दा बढी पुण्य प्राप्त हुने र ठुला ठुला राजसूय यज्ञभन्दा बढी पुण्य मिल्ने भागवत कथा श्रवणले नै हो भनी स्पष्ट पार्नुभयो। सनकादि मुनिहरूले कलियुगमा योगक्षेमको लागि भागवत श्रवणभन्दा अर्को कुनै पुण्यदायी उपाय नभएको पनि स्पष्ट गर्नुभयो। सुतले शौनकादिलाई भन्नुभयो, भगवान कृष्णले धरती छोडेर परम पदमा जान लाग्दा उद्धवले सोधे, अब कली आउन लागेको छ। कली लागेपछि अधर्मको भारले थिचेको गोरूपा पृथ्वीले कसको शरण लिने? छिन्न भक्तहरू कसको शरणमा जानेछन्? यो सुनेपछि सुतले शौनकादि ऋषिहरूलाई भन्नुभयो, भगवानले आफ्नो शक्ति भागवतमा राखिदिनु भएको छ। यसरी सनकादिले नारदलाई भागवतको महत्त्व बताइरहँदा भागवत कथा श्रवण गर्ने श्रोताहरू भक्त, ज्ञानी र वैरागी हुनसाथ भक्ति पनि सोही कथा मण्डपमा आफ्ना तरुण भइसकेका छोरा र ज्ञान र वैराग्यलाई लिएर आइन् र भनिन्, कलियुगमा म नष्ट प्राय भइसकेको थिएँ। भागवत कथाको महत्त्व श्रवणले मलाई जगाइदिनु भयो। अब म कहाँ बसु? यो सुनेर ब्रह्मादि देवताहरूले उनीहरूलाई भक्तहरूको हृदयमा बस्ने निर्देशन दिनुभयो। धुन्धुकारी र गोकर्णको जन्म। सुत पौराणिकले सनकादि ऋषिहरूलाई भागवत कथा सुनाउँदै भन्नुभयो। सनकादि मुनिहरूले भागवत कथाको महत्त्व बताउन सुरु गर्नुभएपछि र श्रोताहरूमा भक्तिले वास गरिसकेपछि भक्तहरूमा अलौकिक रूपमा प्रकट हुनुभयो र सबैलाई दर्शन दिनुभयो। मुनिहरूको दिव्य भागवत कथाको उपदेश सुनिसकेपछि नारदजी सनकादि मुनिहरूलाई भन्नुहुन्छ, आज मैले सप्ताह श्रवणको अलौकिक महिमा सुने र अनुभव पनि गरेँ। भक्तिको प्रादुर्भावले दुष्ट र पशुहरू समेत निष्पापी भएका छन्। म अत्यन्त हर्षित भएको छु। अब मलाई भन्नुहोस्, कस्ता कस्ता प्राणीहरू भागवत कथा श्रवणबाट पवित्र हुन्छन्? सनकादि मुनिहरू भन्नुहुन्छ, सधैँ पाप कर्म गर्ने, क्रोधी, कुटिल, दुराचारी, व्यभिचारी र कामपरायणहरू पनि भागवत श्रवणबाट पवित्र हुन्छन्। यसबारेमा एउटा कथा सुन्नुहोस् भनी कथा सुनाउनु थाल्नुभयो। पूर्वकालमा तुङ्गभद्रा नदी किनारमा एकजना नैष्ठिक धर्मात्मा र आत्मदेव नामका ब्राह्मण बस्दथे। तिनीको पत्नी जिद्दीवाला थिइन्। उनको नाम धुन्धुली थियो। सन्तान नभएर आत्मदेव दुखित थिए। सन्तानको इच्छा गर्ने आत्मदेवले एक दिन जङ्गलतिर गएको अवस्थामा एकजना योगीलाई भेटे। दुखी भएका आत्मदेवलाई देखेर योगीले दुःखको कारण सन्तान नहुनु रहेछ भन्ने बुझे। योगीले ध्यान गरेर तिमीलाई यस जन्ममा सन्तान छैन भन्ने बुझाए पनि आत्मदेवले सन्तान नभए आत्महत्या गर्ने हठ देखाएपछि योगीले उनलाई एउटा फल दिए र भने, यो फल पत्नीलाई खान दिनु, छोरा हुनेछ। आत्मदेव अत्यन्त खुसी भए। खुसी भएका आत्मदेवले फल ल्याएर पत्नीलाई दिए र पत्नीले फल खाइसकेपछि गर्भधारण हुने र गर्भधारण भएपछि विभिन्न दुःख हुने सोचेर बहिनीको सल्लाहमा फल परीक्षार्थ गाईलाई दिइन् र बहिनीको छोरालाई आफ्नो छोरा भनेर पतिलाई ढाँट्ने निर्णय गरिन्। बहिनीले छोरा जन्माएपछि दिदीलाई दिइन्। गाईले पनि करिब त्यसै बेलामा अत्यन्त सुन्दर बालक जन्माइन्। आत्मदेवले आफ्नो छोराको नाम धुन्धुकारी र गाईले जन्माएको बच्चाको नाम गोकर्ण राखे। धुन्धुकारी र गोकर्ण दुवै गाई साथसाथै हुर्किएर धुन्धुकारी मूर्ख र गोकर्ण ज्ञानी भए। धुन्धुकारी हुर्किएर ठुलो भएपछि दुष्कर्म गरेर बाबु आमालाई पीडा दिन थालो। त्यस बेलामा ज्ञानी गोकर्णले बाबुलाई मोह ममता र मेरो भन्ने मनोभाव त्यागेर दशम स्कन्ध श्रीमद्भागवत पाठ गरेर भगवानको स्मरण गर्ने सल्लाह दिए। धेरै वर्षसम्म वनमा बसेर गोकर्णको उपदेश अनुसार श्रीमद्भागवत भक्तिमा मन अर्पण गरेका आत्मदेव भगवानको परमपद प्राप्त गर्न सफल भए। धुन्धुकारी मुखको मुक्ति। सुत पौराणिकले शौनकादि ऋषिहरूलाई भागवतको महत्त्व बताउँदै भन्नुभयो, मूर्ख धुन्धुकारीले वेश्याहरूसँग सङ्गत गरी आमालाई दुःख दिन थालो। उसले घरको सम्पत्ति सकेपछि चोरी गर्न थालो र चोरेर ल्याएको सम्पत्तिले वेश्याहरूलाई खुसी पार्न थालो। यसरी नै धेरै सम्पत्ति चोरेर ल्याएपछि पाँचवटी वेश्या पत्नीहरूले सोचे, अब धुन्धुकारीलाई राजाका सिपाहीहरूले समातेर लैजान्छन् र मार्छन्, सम्पत्ति पनि राष्ट्रियकरण हुन्छन् र हामीलाई पनि कारागारमा हाल्दछन्। यस्तो शङ्का गरेर आपसमा सल्लाह गरी धुन्धुकारीलाई मार्ने योजना बनाए। सबै पत्नीहरू मिलेर हात खुट्टा बाँधेर पिटे। त्यति गर्दा पनि नमरेपछि उनीहरूले मुखमा आगो हालिदिए। त्यही पीडाले धुन्धुकारी मरो। मरेका लास बाहिर लैजाँदा अरूले थाहा पाउँछन् भन्ने डरले घरमै भित्रै खाल्टो खनेर पुरेर गाउँले छिमेकीहरूलाई पैसा कमाउन गएको बताए। उनीहरू सम्पत्ति लिएर घर छोडेर भागे। मरेको व्यभिचारी धुन्धुकारी दैहिक क्रिया समेत नपाएकाले वायुको रूपमा प्रेत भएर घुम्न थालो। एकपटक गोकर्ण तीर्थ यात्राबाट घर गएको बेलामा धुन्धुकारीलाई प्रेतले भेटेर कहिले भेडो, कहिले घोडा, कहिले राँगो आदि भएर तर्साउन थालो। गोकर्णले पनि धैर्य साथ तिमी को हौ, के भएको हो, किन मलाई तर्साउँछौ भनेर सोधे। धुन्धुकारीले प्रेतले म तिम्रै दाजु हुँ भनेर आफ्नो दुःख वृत्तान्त बतायो। गोकर्णले गया श्राद्ध गरी सकेकाले तिम्रो उद्धार हुन्छ भन्दा प्रेतले भनौँ, 100वटा गया श्राद्ध गरे पनि मेरो मुक्ति हुने छैन, अरू उपाय गर। गोकर्णले पनि विभिन्न ऋषिमुनि विद्वान गुरुहरूसँग धुन्धुकारीको मुक्तिको उपाय सोधे। ब्रह्मज्ञानी गुरुहरूले गया श्राद्धबाट मुक्ति नभएकालाई मुक्ति दिन एकै दिन सकिँदैन, यदि कुनै उपाय हुन्छ भने सूर्यले बताउन सक्नुहोला भने। ज्ञानीहरूको कुरा सुनेपछि गोकर्णले सूर्यको गति नै रोकिदिए र धुन्धुकारीको मुक्तिको उपाय बताइदिन आग्रह गरे। सूर्यले श्रीमद्भागवत कथा श्रवणले मुक्ति हुन सक्ने बताउनुभयो। सूर्यले बताउनु भएको उपाय सुनेर आह्लादित बनेका गोकर्णले दाजु धुन्धुकारीको मुक्तिको लागि आफै भागवत कथा भन्न तयार भए। कथा वाचन प्रारम्भ भयो। त्यसैबीच धेरै श्रोताहरूमध्ये धुन्धुकारी प्रेत पनि वायुका रूपमा सात आँखा भएको एउटा बाँसमा बसेर गोप्य रूपले सुन्न थालो। हरेक दिन कथा समाप्त हुँदा बाँसको एक एक आँख्लो फुट्न थालो। कथा समाप्त भएको दिनमा धुन्धुकारी दिव्य देहको रूपमा देखा परे। उनले गोकर्णप्रति कृतज्ञता प्रकट गरे। त्यसैबीच एउटा दिव्य विमान आएर धुन्धुकारीलाई वैकुण्ठ लैजान भनौँ। त्यस बेलामा गोकर्णले भन्नुभयो, मैले यहाँ उपस्थित सबैको लागि कथा वाचन गरेको थिएँ, सबैले सुन्नु पनि भएको थियो, धुन्धुकारीलाई मात्र किन मुक्ति प्राप्त भयो? त्यस बेलामा हरिदास विष्णु दूतहरूले भने, ध्यानसँग नसुनेकाले अरू मुक्त भएनन्, यदि मुक्ति दिलाउने हो भने पुनः सप्ताह सुनाइदिनुहोस्। गोकर्णले पुनः सप्ताह सुनाएर सबै श्रोताहरूलाई मुक्त बनाइदिनुभयो। त्यस बेला स्वयं भगवान कृष्ण विमानमा बसेर आउनुभयो र गोकर्णलाई अङ्कमाल गर्नुभयो। भागवत सुन्ने सबै श्रोताहरूलाई लिएर वैकुण्ठ पनि जानुभयो।
भागवत श्रवण विधि र फल। सनकादि मुनिहरूले ब्रह्मर्षि नारदलाई सप्ताह श्रवणको विधि बताउँदै भन्नुभयो, हे नारद, आश्विन र माघ महिना कथा सुन्नको लागि उत्तम महिना हो। कथा भन्दा विघ्न केही आइपर्छ कि भनेर 5 जना ब्राह्मणलाई वरण गर्नुपर्दछ। कथा लगाउनु अघि प्रशस्त प्रचार प्रसार गर्नुपर्छ। सबैलाई कथा सुन्न लगाउने निम्त पढाउनु पर्दछ। आगन्तुक श्रोताहरूलाई कथा सुन्न बस्ने ठाउँ र राम्रो र सुविधाजनक बनाउनु पर्दछ। कथा भन्ने र सुन्ने ठाउँको भुइँ लेपन गर्नु, मण्डप सजाउनु, 7 लोक तल र 7 लोक माथि छन् भन्ने ठान्नु, शङ्का लागेको कुराको जवाफ दिन सक्ने पण्डित राख्नु, सुन्दा एक छाक खानु, फलाहार गर्नु, तर उपवास बस्नु, कथा सुन्नमा बाधा हुने देखि खाएर सुन्नु। बाजी एक पटक मात्र बच्चा जन्माएकी बच्चा मरेकी स्त्रीहरूले विशेष गरेर सुन्नु। कथा सुनिसकेपछि मनन पनि राम्रोसँग गर्नुपर्छ। कथा श्रवण समाप्त भएपछि उद्यापन गर्नु पर्दछ। उद्यापन गर्न नसक्ने कञ्चित गरिब छ भने सुने मात्र पनि पुण्य मिल्दछ। भागवत कथा मूल्य लगाउँदा विवाहमा जति केही खर्च लाग्ने कल्पना गर्नु। वित्तसाय कन्जुसाई नगर्नु। सनकादिले नारदका अगाडि भक्ति ज्ञान वैराग्यलाई कथा सुनाइसके बित्तिकै उनीहरू तरुण भएका थिए तथा कथा श्रवणकै समयमा 16 वर्षे व्यासपुत्र सुखदेव स्वामी त्यही आइपुग्नुभयो। उहाँले पनि भाग्य भएकाले मात्र भागवत सुन्न पाउनेछन् भनी भागवत श्रवणको महत्त्व बताउनुभयो। त्यसै बेलामा पनि भगवान नारायण स्वयं त्यहाँ आइपुग्नुभयो। त्यस बेला इन्द्र, प्रहलाद, उद्धव, अर्जुन आदि पनि आउनुभयो। सबैजनाले भगवानको पूजा गर्नुभयो। त्यसै बेलामा भागवत श्रवण कीर्तनको महत्त्व भएको उत्सव हेर्न शिव पार्वती पनि यहाँ आउनुभयो। प्रहलादले ताल, उद्धवले काँस्य, नारदले वीणा, इन्द्रले मादल बजाएर कीर्तनलाई आनन्दमय बनाउनु भएको थियो। भगवानले भागवत श्रोताहरूलाई वरदान माग्न भन्नुभयो र भक्तहरूले पनि मुक्तिको वरदान मागे। भगवानले तथास्तु भन्नुभएको थियो। स्वयं सुखदेवले भगवानको पूजा आराधना गर्नुभएको थियो। संसार रूपी संसार सागरबाट तर्न सकिने, तापत्रयबाट मुक्ति पाइने र सम्पूर्ण पाप नाश भई भगवानको धाममा पुग्न सकिने श्रीमद्भागवत कथा श्रवण नै सर्वोत्तम उपाय हो। सुत पौराणिकले भन्नुभयो, हे शौनकादि ऋषिहरू हो, शुद्ध वैष्णव मनले श्रीमद्भागवत सुन्नु। यस्तो थियो श्रीमद्भागवत महात्म्यको कथा।